साथीहरू सबैजनालाई नमस्ते अनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आजको यस भिडियोमा अहिले हामी छौँ मकवानपुर जिल्लाको बस्तीपुर नजिकै, ठ्याक्कै बस्तीपुर, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। र आजको हाम्रो यात्रा फेरि हुँदैछ सोलु। र यो यात्रामा मलाई अलिकति हतार, अब फटाफट सोलु गएर अनि विराटनगरबाट फेरि सुर्खेतको लोड लिएर घरमा चाहिँ चाँडै जानुपर्ने र नानीको छोरीको बर्थडे स्पेसलमा पुग्दिउँ न, 2 महिना पनि भइसक्यो घर नगएको भनेर अलि हतार भएर आज मैले मेरो प्रिय मित्र हाम्रो केशवजीलाई लिएर आएको छु नारायणघाटबाट। आउनुहोस् आउनुहोस्, अलि छिटै आउनु। अनि त्यस पछाडि अर्को एकजना भाइ पनि हामीसँग अहिले यात्रामा जोडिनु भएको छ। मैले डुम्रे हो नि त भाइ? हो, भाइको घर चाहिँ जितपुर बारा जिल्लामा रहेछ। अनि डुम्रेमा यस्तो होला स्टिकरहरू, गाडीमा स्टेरिङहरू त्यस्तो सजाउने कुराहरू बेच्नको लागि डुम्रे गएको, पानी परेर 2-3 दिन केही व्यापार भएन, सो फर्किन लागेको रहेछ। अनि मलाई हात दिएपछि मैले रोकेँ। अनि दुई भाइ गफ गर्दै नानघाटसम्म आयो। नानघाट आइसकेपछि अनि गुरुसँगै हामी यात्रा गरिरहेको छौँ। ऊ भाइ चाहिँ पत्लैयामा झर्छ र हामी दुईजना दाजुभाइ चाहिँ गुटुङटुङ अब दिनभरि रातभरि ननस्टप हिँडेर भोलि सोलुखुम्बु पुगेर अब खाली गरेर फेरि फर्किहाल्ने हो ब्याकलोड हालेर होइन। सो अहिले चाहिँ मैले भिडियोमा कमेन्टहरू हेरिरहेको छु अलिअलि, किनभने अस्ति भर्खर मैले मोबाइल बनाएँ नि त, मोबाइल बनाएपछि कमेन्ट हेरेँ र धेरैजना भने दुई चारजनाले चाहिँ जे होस् अब कति सोलु ओखलढुङ्गा मात्रै हेर्ने भनेर भन्नुभएको रहेछ। अब के गर्ने, मैले कमेन्ट रिप्लाई पनि गरेको थिएँ होइन। अब अहिले बर्खाको समय छ, मान्छेको गाडीहरू लोड नपाएर बसिरहेछन् होइन, छपक्क बसिरहेछन्, लोडै पाइरहेको छैनन् होइन। अब हाम्रो गाडी रेगुलर लोड पाउने छ सोलु ओखलढुङ्गातिरको लागि भनेपछि त हिँड्न पऱ्यो नि होइन र। अब युट्युबमा भिडियो हाल्नु छ भन्दैमा पनि अब रेगुलर बोकिरहेको सामान छोडेर अन्त कहाँ हिँड्ने हो र होइन, भाडै नहुने, अब लोडै नपाउने बेला झन्। र अर्को कुरो फेरि अब यो गाडी त सोलु मात्र चल्ने रहेछ, ल यो गाडी छोडेर अर्को गाडी चलाउन त भनौँ भने पनि फेरि कमेन्ट गर्नुहुन्छ तपाईँहरू, अब दाइ कति गाडी चेन्ज गरे यहाँ त्यहाँ भने, अब यही गाडी रेगुलर चलाउँ भने कति सोलु हेर्नु भन्नुहुन्छ। अनि म त कहिलेकाहीँ तपाईँहरूको कमेन्ट देखेर पनि ओहो कसैको चित्त बुझाउन नसकिने भयो भन्ने जस्तो लाग्छ है। अब केही कुरा त तपाईँहरूले पनि आफै बुझ्ने कुरो हो नि यार होइन र, के भनौँ यार अब धेरै कुरा, तर धेरै कुरो नगरौँ भइहाल्यो। अब बाटोको दृश्य हेरौँ, अब बाटोकै दृश्य पनि कति हेरौँ भन्ने हो भने म एक्लो बन्द गरिदिन्छु होइन क्यामेरा। अनि अरू भाइ के छ च्यानललाई?
ठिक छ दाजु, एकदम।
यो अब यो बाटोको दृश्य हेर्न झ्याउलाको हो भने भाइसँग दुई चारवटा गफ गरौँ है त। भाइ र म अघि पनि धेरै गफ गऱ्यौँ, साह्रै मिठो राम्रो कुरो गऱ्यो है। लु अब भाइ तिम्रो नाम चाहिँ भनिदिनु पऱ्यो लु।
उमिद देवान।
उमिद उमिद खान।
खान।
ए घर चाहिँ?
बारा जिल्ला जितपुर।
बारा जिल्ला जितपुर। घरमा को को हुनुहुन्छ?
मम्मी, बुवा, भाइ बहिनी, हजुरआमा, हजुरबुवा सबै हुनुहुन्छ।
बालबच्चा कति छ?
दुईटा, एउटा छोरा छोरी।
एउटा छोरा एउटा छोरी। कति भयो यो काम गर्नु थालेको?
यो काम गर्नु थालेको 10 वर्ष भयो।
अनि के भन्छ अरे, कति पैसा चाहिँ कमाइन्छ त व्यापार राम्रो गर्यो भने?
राम्रो व्यापार भएपछिमा दिनको 2000 2500 3000 भइहाल्छ।
ए फाइदा नै?
फाइदा नै बुझ्नु, मलाई फाइदा नै यसमै।
अबदेखि जस अरू त त्यही हो कि भाइ, अब कोही कोही मान्छेले फेरि सिधा गाडीवाला देखेर अलि धेरै पैसा लिन्छ नि, तिमी चाहिँ त्यसो नगर्नु है। आफ्नो अब जस्तो लगानी चाहिँ उठाउन पर्यो, तिमी चाहिँ घाटा नि नखानु कि, तर कोही मान्छेहरूले अब सोझोपनको फाइदा उठाएर धेरै नाफा लिन्छन् नि, त्यसो नगर्नु, ठिक्क आफूलाई हुने तरिकाले गर्नु भने क्या, बुझ्यौ? अनि यो भाइले चाहिँ मलाई के दिउँ के दिउँ भनेर यहाँ एउटा स्टिकर चिप्काएरै छोडिदिइसकेका छन् यी। र यहाँनिर मन्दिर राख्नु पर्यो भनेर पनि आइरहेको थियो। यो म आउँदा पनि मन्दिर पनि थिएन, केही पनि थिएन, यस्तै चलिरहेको थियो, यस्तै चलिरहेछ गाडी। र अर्को कुरो व्हिल कभर हाल्नु पर्यो भनेको, अब व्हिल कभर चाहिँ म हाल्थेँ, अब अलिकति पाहाडतिर चल्दाखेरि व्हिल कभर।
नटिक्ने भएको भएर मैले व्हिल कभर हालिनँ। र हिजोबाट अलिकति मेरो यो दाँत, पहिला मेरो डबल क्राउन ट्रक हुँदाखेरि यो साइडमा दाँत के भन्छ त्यसलाई, दाँत जागेर भन्छ कि किराले खाएर हो कि के भएर पुरा गाला सुन्नेर दाँतै तानेर फ्यालिदिएको थिएँ। अहिले चाहिँ यता पनि त्यस्तो भइरहेछ, साह्रै गाह्रो बनाइरहेछ, तैपनि बोल्न चाहिँ बोलि नै रहेको छु होइन। हेटौडा बजार नजिकै पुग्न थालेका छौँ साथीहरू। र अब यो पटक सोलु जान्छौँ, सोलु गएर सोलुबाट विराटनगर फर्केर होइन, त्यहाँबाट चाहिँ सकेसम्म त्यहीँबाट सुर्खेतकै लोड उठाएर फर्किने विचार चाहिँ छ घरतिर होइन। हेरौँ पाउँछ पाउँदैन के कसो हुन्छ। र धेरै भएको थियो कि यो खाल्डा खुल्डी जाम लाग्ने बाटो होइन, ए भिडभाडै भिडभाड, धुलै धुलो क्या, जस्तै ठ्याक्कै भन्दा बुटोल नानघाटको बाटो, काठमाडौँको बाटो, त्यस्तो ठाउँमा यात्रा नगरेको करिब लगभग 3 महिनै पो हुन थालिसकेको थियो। कति आनन्द लाग्छ भने तपाईँ सोलु किन जानुहुन्छ भन्नुहुन्छ, यही भएर पनि जान्छु क्या म। बुटोल नानघाट काठमाडौँको बाटो त देखेँ कि यति रिस उठ्छ होइन, अब हिँड्नै मन लाग्छ, घरै त्यता हो र पनि फर्किँदाखेरि पनि आफूलाई एलर्जी लागिरहेको क्या मलाई, बुझ्दै हुनुहुन्छ नि कुरो। र यस्तै नै हो आफ्नो कामप्रतिको के भन्छ त्यसलाई, डेडिकेसन भन्छ कि के भन्छ हो, लगाव एकदम कस्तो छ भनेर भन्ने हो भने अब राम्रै काम चलिरहेछ। यो गाडीमा आएको पनि ठ्याक्कै 2 महिना क्रस मजाले भइसक्यो, राम्रै कमाइ पनि भइरहेछ, काम पनि अब त्यस्तो खासै गाडी पनि बस्नु परेको छैन होइन, गाडीको बचत आफ्नो बचत, काम एकदम राम्रो चलिरहेछ र रेगुलर लोड पनि छ हाम्रो होइन। सो त्यसैले गर्दाखेरि ठिकै छ। अब आफूले काम गरिरहेको काम आफ्नो जिम्मेवारी आइसकेपछि मजाले गर्नु पनि पर्यो। यतिसम्म पनि के भन्छ त्यसलाई, काममा लगाव थियो कि अब आजभन्दा लगभग 15 दिन अगाडि मेरो भाइ चाहिँ कान्छो अनि दुबई जाँदै थियो क्या काम गर्नको लागि, फ्लाइट थियो उसको। अब दुई भाइको खासै धेरै भेट पनि भएको थिएन धेरै समयसम्म, तर पनि म यस्तो अवस्थामा पनि अब घरतिर गइनँ क्या, अब यतातिर गाडी छोडेर के जानु होइन, आफ्नो काम हुँदाहुँदै। फेरि अब दाजुभाइको भेटघाट भन्ने कुरो यस्तै हो, अलिकति समस्या पैसाको थियो, अब यताबाट पैसा पनि अग्रिम ल ठिक छ हालिदिउँ भनेर त्यसरी पैसा बरु पठाइयो घरतिर, तर आफू चाहिँ आफ्नो काम छोडेर जानै सकिएन क्या, किनभने काम रेगुलर चलिरहेको बेला बस्ने बेला त बसिन्छ नि होइन, र एक वर्षै घर बसियो, 6-7 महिना बसियो होइन, काम पाएको बेला चाहिँ मजाले गर्नुपर्छ भनेर अनि घर सल्लाह गरेर ल ठिकै छ नि त होइन त, अब यस्तै भयो भनेर अनि त्यस्तो अवस्थामा समेत म घर नगएको हो क्या। अब अहिले अब 2 महिना नि भइसक्यो, बर्खा पनि लागिरहेछ, अलिकति थोरै यात्रा गर्न गाह्रो हुने भएको भएर र छोरीको पनि जन्मदिन भएको भएर, अरू त त्यस्तो घरबाट साह्रै माया मान्छन् नि त अब बच्चाहरूले झन् विशेष गरेर, त्यसले गर्दाखेरि एकपटक चाहिँ अब एक हप्ताको लागि लगभग घरतिर जाने, उतैबाट घर बसेर अनि उतैबाट फेरि लोड लिएर फर्किनु पर्ला भन्ने चाहिँ मैले विचार गरेको छु साथीहरू। आजको मेरा यी आज चाहिँ मैले अब गाडी नचलाएको भएर सम्झी सम्झी मनमा लागेका कुराहरू गरिरहेको छु नि त होइन, नत्र त फेरि अरू बेला यसरी कुरा गर्न नि पाउँथिनँ। मैले यहाँनिर यो भेन्टिलेसन पनि बन्द गरेर पङ्खा पनि बन्द गरेर यात्रा गरे भएर अलिकति गर्मी लागिरहेछ, नत्र भने त यहाँ अहिले यस्तो चिसो हुन्थ्यो, मजाले सुतेर जान नि सकिन्थ्यो क्या। र 3 दिन त ननस्टप पानी पर्यो। यो लट त हामी हेर्नुहोस् अस्तिको भ्लगमा चाहिँ जो सोलुबाट विराटनगर पुग्यो होइन, लाहान गएर उता गएर अनि विराटनगरबाट हामी फेरि सिधै इटहरीबाट के भन्छ कुस्माको चाउचाउ लिएर गएको थिएँ। चाउचाउ लोड गरेबाट अनलोड गर्ने बेलासम्म अनलोड गरिरहँदा पनि ननस्टप पानी परिरहेको थियो क्या, यति ठुलो पानी, यस्तो पानी एक्लै हिँडिरहेको, अनि अब अलिक एकदम पेलान क्या, ननस्टप हिँडेको थियो। त्यसले गर्दाखेरि यो पटक त्यो ठाउँको चाहिँ भ्लग खिचिनँ र कुस्मा गएर त्यो बन्जी जम्पवाला ठाउँ पनि गएर हेरिदिउँला भन्ने पनि रहर थियो। अब त्यो पनि तपाईँको मौसम बिग्रेर ननस्टप पानी परेको भएर त्यो पनि हेर्न पाइएन। अब फेरि पनि कुस्मा गइ नै हालिन्छ, त्यहाँ चाहिँ हेर्नुपर्छ। र साथीहरू यस्तै नै छ। अब मलाई याद आएछ म गफ गरिरहेको छु गफहरू पनि कुराकानीहरू म गर्दै जानेछु। सो भिडियोलाई नातिएर हेर्नु होला है हजुर। ओहो, बोल्दा बोल्दै यहाँ घाँटी सुक्न लागिसकेको छ, पानी खानु पर्यो है हजुर। अब चाहिँ साथीहरू अहिले हामी हेटौडामा छौँ। यहाँनिर चाहिँ नि ग्रिस गरियो, ब्रेक मिलाइयो, टायरमा हावा चेक गरियो र एउटा स्टिकर यहाँनिर लगाइदिउँ भनेर। र यो स्ट्रिङको कभर पनि मैले अस्ति नैबाट हाल्न खोजेको, भेटाइरहेको थिइनँ। फाइनली आज यहाँ हेटौडामा यो हाम्रो भाइसँग रहेछ। सो अनि स्टिकर पनि लगाइदिएछ। यहाँ झन्डा हो, नेपालको झन्डा बन्ने हो। र यो स्ट्रिङ कभर पनि लगाइयो। यसले यहाँनिरको धुलो सुलो चाहिँ मजाले पुस्ने भयो यसले। अब यो यस्तो छ। र यहाँनिर पनि अर्को स्टिकर पनि एउटा चिप्लाएको छ, यो नेपाल लेखेको। र हेटौडामा छौँ। यहाँनिर गाडी गाडी छ, गाडी गाडीमा चाहिँ एउटा यो गाडीमा चाहिँ आँखा गयो, किनभने रङ हेर्नु न कस्तो मिठो छ। बुद्ध भूमि नेपाल, नेपालको चन्द्र सूर्य अनि नेपालको नक्सा, बुद्धको चित्र बबालै देखिएको छ।
त्यो गाडी पनि स्टिकर हालेको छ।
गाडी हेर्नुहोस् त, अलिक गोप्रोले वाइड खिचेको भएर अलिक पुरा देखिएन, तर बबाल देखेको छ। म मेरो फोनबाट खिचेर देखाइदिन्छु है तपाईँलाई गाडी। यहाँनिर अब नेपालको झन्डा बनिसकेपछि हामी तपाईँलाई फेरि देखाउनेछौँ है। ल है त साथीहरू, अहिले चाहिँ मैले मेरो फोनबाट यो गाडी देखाइदिइहालौँ भनेर चट्ट रेकर्ड गरेँ। गाडी मिठो लाग्यो, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् है हजुर। यहाँनिर अब फाइनल्ली नेपालको झन्डा पनि बनिसक्दैछ भनौँ न। साथीहरू फाइनली स्ट्रिङ बनिसक्यो। यहाँ भाइले फेरि यो यहाँ उसमा पनि यो पाइपहरूमा पनि रङ्गी बिरङ्गी बनाइदिइहाल्यो। आज त गाडी सजाइयो त, के हो यस्तो? साथीहरू लोभ गरेर चाहिँ नसजाएको होइन कि यहाँ रोक्ने समय पनि नमिलेको, प्लस अब त्यस्तै त्यस्तै भएर चाहिँ हो, नत्र गाडी त अब रोक्नु न। सिट कभरहरू पनि फुल नयाँ हालेर होइन, च्याट यहाँ पनि ग्याप सिट हालेर पुरा भिआइपी बेड बनाउने हो भने यहाँ दुबो सुबो चिप्काउन छ के। अब व्यवस्था मिलाउँदै बिस्तारै पालै पालो काम हुँदैछ। सो नआत्तिनुहोस् है हजुर। अब यात्रा सुरु गरौँ। ए यस्तो बनेछ यहाँ पनि। साथीहरू अब योमा कस्तो एक्सपिरियन्स हुँदो रहेछ, अनुभव हुँदो रहेछ, विचार गरौँ है त। के नापेको भाइ त्यो? ठिकै छ।
आफ्नो गाडी
यो तिरपाल सिलाउने उसले चाहिँ भित्रभित्रबाट यसलाई उन्दियो भने
ए त्यो आफ्नै हातले भइहाल्छ भाइ।
हुन्छ।
यो सुई डोरा लिएर नि तपाईँ गाडी रोकेको ठाउँमा नि सुई धागो किन्ने मजाले फर्काएर अझ आफ्नै हातले गर्ने।
यसरी त्यही त आफ्नै हातले त भने यसरी गरायो भने झन् राम्रो क्या, चपक्क बस्छ नि त यहाँ। साथीहरू भिडियो कस्तो लागिरहेछ हेर्न, कुराकानी सुन्न, सो एकपल्ट कमेन्ट चाहिँ गर्नुहोस् है। अनि तर एकदम दामी फिनिसिङ दियो त्यो भाइले यो काममा। त्यही हो क्या साथीहरू, आफूले जे पनि काम गरिन्छ नि त्यो कामलाई चाहिँ बवाल के, एकदम आफूले गर्ने काममा एक्सपर्ट के, खतरा काम। आफूले गरेर काम अरूले गर्ने भन्दा बवाल तरिकाले गर्न सक्नुपर्छ जिन्दगीमा, अनि केही गर्न सकिन्छ होइन। त्यही नै हो कुरो भनेको। र अर्को कुरो एउटा कुरो के पनि याद आयो भनेदेखि जिन्दगीमा चाहिँ अब आफूलाई साह्रै मन परेको काम पेसा होइन, आफूलाई मन परेको काम गर्नु रे। के भनेदेखि चाहिँ आफूले जे काम गरिराखेको छ त्यो कामलाई चाहिँ त्यसरी नै धेरै माया गरेर काम गर्नु रे के। कुरो बुझ्दै हुनुहुन्छ नि होइन त? हर्नको कलेक्सन कस्तो कस्तो छ दाइ सुनाउनु भन्दै हुनुहुन्थ्यो, यस्तोमा सुनाउन मिल्दैन, ध्वनि प्रदूषण हुन्छ। सो पहाडमा गएपछि चाहिँ मैले सुनाउने छु है। र अघि कामप्रतिको लगाव भन्ने कुरो त मैले तपाईँहरूलाई भनि नै हालेँ होइन। आफूले गरेको कामलाई, जुन कामबाट आफ्नो घर परिवार चल्छ, आफ्नो जीवन यापन चल्छ, त्यो कामलाई चाहिँ साह्रै माया गरेर जिन्दगीमा काम गर्यो भने खुसी हुन सकिन्छ। अब आफूले काम पनि त्यही गरिरहेको छ, ए यस्तो काम के गरिनु जिन्दगीमा भन्ने खालको भयो भने त्यो मान्छेको केही काम छैन। र धेरैजना मान्छेहरूले चाहिँ नि आफूले गाडी चलाइरहेको हुन्छन् होइन, ड्राइभर भएको छ, तर तर केटाहरूले चाहिँ गाडी नसिकुन्, यस्तो काम कसैले नगरोस् भन्ने भन्छन् भने, तर मेरो फेरि अर्कै छ सोचाइ, मलाई त्यस्तो लाग्दैन। मलाई त आफूले गरेको काम साह्रै राम्रो लाग्छ र अरूले नि गरून्, यही काम गरून्, राम्रो छ भने जस्तो मलाई चाहिँ त्यही नै लाग्छ साँच्चीकै। र विशेष यो नेपाल र इन्डियामा मात्र अलिकति चालकको कदर नभएको हो साथीहरू होइन, चालकको भ्यालु होइन। अनि अब हरेक कुरा के छ भन्ने कुरो त अब तपाईँहरू मभन्दा पनि झन् देश विदेश घुमेको तपाईँहरूलाई चाहिँ थाहा छ होइन, किनभने म त नेपालमै मात्रै छु, म देश विदेश घुम्न पाएको छैन। त्यही हो, अबको आउने समयमा चाहिँ झन् अझ नेपालमा चालकहरूको लागि राम्रो समय आउँछ। यो पछिल्लो केही समय बिग्रेको भए तापनि, अब त्यस्तो लागे तापनि कसैलाई, तर अब आउने अगाडिको समय चाहिँ अलि राम्रै आउँछ जस्तो चाहिँ मलाई लाग्छ। अब यो चालक पेसा सम्बन्धी धेरै कुराहरू छन्, के कसरी यसो भइरह होला होइन भन्ने विषयमा, अब त्यो विषयमा पनि कुनै बेला म मुड फ्रेस बनाएर फ्रेसमा मजाले कुरा गर्नेछु है, किनभने यो विषयमा धेरै कुराहरू छलफल गर्न आवश्यक छ क्या, बुझ्दै हुनुहुन्छ नि साथीहरू। यहाँनिर चाहिँ हामीले 30 रुपियाँ पैसा तिर्नुपर्छ क्या, यो बाइपास रोड हिँडेको गफ गर्दै थिएँ, 30 रुपियाँले गर्दाखेरि रोकियो। यो चाहिँ हेटौडाको बस पार्क है, बस पार्क। हजुर, भ्लगमा देखाउँदै हो क्या? हो बिल्कुल, हो बिल्कुल। हट, दारको ठेकी, मकवानपुर जिल्ला है साथीहरू। लौ त नि साथीहरू, अहिले मेरो गोप्रोमा अलिकति चार्ज कम भएको छ, म एकपटक चार्ज गर्छु, अलिक तलतिर गएर फेरि यस्तै मिठा मिठा गफ गर्दै यात्रा गर्नुपर्छ है हजुर। साथीहरू, यहाँनिर हामी अहिले बारा जिल्लाको पथलैयामा पुग्दैछौँ। देख्न सक्नुहुन्छ यहाँनिर सडक निर्माणको कार्यक्रम भइरहेको छ र अहिलेसम्म हामी तिनजना दाजुभाइ भएर साह्रै रमाइलो यात्रा गर्दै आइरहेका थियौँ। र अब यहाँनिर आइसके पछाडि हाम्रो उम्मिद भाइ चाहिँ छुट्टिने बेला आइसकेको छ, किनभने यहीँ पथलैयामा झरेर जाने हो। गाडी त क्या टल्कियो त यार यति स्क्रिन कभरले। र अनि धेरैजना साथीहरूले हेल्पर राख्न पर्यो भन्नुहुन्छ। अब त्यही हो, हेल्पर राखेर पनि आफैलाई झन् ल्याङ हानिदिन्छन् है। अनि खासै अब यो गाडीमा फेरि त्यति आवश्यक पनि नहुने हो होइन, वास्तवमै भन्ने हो भने। र प्लस म त अब केही हेल्परहरू देखेर यहाँसम्म आएर वाक्क भएर अब चाहिँ नगर्ने यो काम, सुख दुःख जे भयो भने एक्लै हिँड्नुपर्छ भनेर चाहिँ म सोचेर हिँडिरहेको छु होइन। अब पहाड हिँड्दा नि कहिलेकाहीँ साथीभाइहरू भएर हिँडिन्छ, एउटाले अर्कोलाई सहयोग गर्दै हिँड्ने भइहालिन्छ। अब तराईमा हिँड्दा त अब केही मतलबै हुँदैन खासै। र यहाँ उम्मिद भाइले मलाई पनि लिएर हिँड्नुहोस् दाइ भन्दैछन्, म सोचिरहेको छु। मान्छे एकदमै साह्रो मेहनती मान्छे लाग्यो, ठिक लाग्यो मलाई। बाटो त यहाँ यस्तो मजाको छ क्या, सर पानीमा तैरिएको जस्तै गाडी यात्रा गर्छ। यहाँनिरबाट यो भेन्टिलेसन खोलिदिएको, साह्रै हावा आइरहेछ, आवाज सुनिएको छ कि छैन थाहै छैन मलाई। अब एकछिनमा पथलैयामा आइसकेपछि उम्मिद भाइलाई बाई बाई गर्दै आजको यस भिडियोलाई पनि हामी बाई बाई गर्छौँ है। साथीहरू, फाइनली हामी अब पथलैया आइपुग्यो। अब यात्रा तिनजनाबाट दुईजनामा। ब्याग कुन हो तिम्रो, सानो ठुलो? ल ल भाइ ल, राम्रोसँग जाऊ, फेरि भेट्नुपर्छ है। ल
बिस्तारै जानु ल।
ए ल भाइ ल, उम्मेद भाइलाई छोडेर हामी जाँदैछौँ। ल हो गुरुजी। रातभरि रैला हानिदिने हो आज, मतलब रातभरि हिँडिदिने हो क्या। भोलि बिहान चट्ट लाएर सोलुमा खाली गरिदिने। अनि पर्सि विराटनगर झर्ने, पर्सि होइन निकोर्सी चाहिँ झरिन्छ। त्यसपछि चाहिँ फेरि यता पश्चिमको लोड गरेर घरतिर जानुपर्छ यसपालि चाहिँ, होइन त। लौ त नि साथीहरू, आजको भिडियो यस्तै भयो। विशेष केही कुराकानीहरूलाई मध्यनजर गर्दै बोलीचाली गर्दै म आजको भिडियोलाई बनाएँ। राति भइसक्यो, अँध्यारो भयो, यसै त हल्का कालो मान्छे भइरहेको छु अहिले म, घामले डढेर झन् रातिमा देख्दिनँ क्या धेरै म क्यामेरामा। सो धेरै अब नबोलौँ, अहिलेलाई म छुट्टिन चाहन्छु। भिडियो हेर्नुभएको लागि सबैजनालाई धेरै धेरै धन्यवाद है, धेरै माया छ। बाई बाई, जय नेपाल।